हेलो नमस्ते। फागुन 15बाट सङ्खुवासभाको खाँदबारीमा सञ्चालन हुन गइरहेको राष्ट्रिय भलिबल प्रतियोगिता, अझ भनौँ राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको यो खेल मैदान स्थानमा छौँ। सो यही तयारी भइरहेछ र आज चाहिँ यो खेलको बारेमा चाहिँ पत्रकार सम्मेलन गरेर जानकारी गराउने, सम्पूर्ण सहयोगको बारेमा, त्यस पछाडि चाहिँ पुरस्कार लगायतका विविध विषयमा चाहिँ जानकारी गराउने कार्यक्रम रहेको छ। तसर्थ हामी यहाँ आइपुगेका छौँ। अब पत्रकार सम्मेलनतिर लाग्छौँ। कस्तो छ, के छ, कसरी खेलाइँदैछ लगायतका सम्पूर्ण विषय यसमा तपाईँले जानकारी लिनुहुनेछ। लागौँ पत्रकार सम्मेलनतर्फ।
नेपालको राष्ट्रिय खेल भलिबललाई जम्मा 5 दिन केही प्राविधिक समस्याहरू हुँदाहुँदै पनि हामीले 5 दिनमा 2080 साल फागुन 15 गते यही रङ्गशालामा हामीले आज यो मैदानमा नै पत्रकार सम्मेलन गरेका छौँ। तयारीको अवस्थालाई पनि नजर गर्नका निमित्त 15 गतेदेखि उद्घाटन भएर 15 गते दिनको ठिक 11 बजे उद्घाटन गरेर निरन्तर दैनिक सेड्युल अनुसारका प्रतियोगिताका इभेन्टहरू सञ्चालन गर्ने र 19 गते दिनको 11 बजे तृतीय स्थानको गेम र प्रथम स्थानको गेम दुईटा म्याच गरेर समापन कार्यक्रमसहित यो प्रतियोगितालाई सम्पन्न गर्ने तयारीमा रहेको जानकारी गराउन चाहन्छु। यो प्रतियोगितामा सबै संयोजन हामी सङ्खुवासभा जिल्ला भलिबल सङ्घले गरेको छ र सहकार्य अभिभावकत्व प्रदेश खेलकुद विकास बोर्ड, प्रदेश भलिबल सङ्घ, नेपाल भलिबल सङ्घ र जिल्ला खेलकुद विकास समितिबाट हामीले प्राप्त गरेका छौँ र प्राप्त गर्ने अपेक्षा पनि राखेका छौँ। प्रतियोगिताको सन्दर्भमा भनिरहँदा हाम्रो यस प्रतियोगितामा जम्मा 10वटा टिमहरू सहभागी हुनेछन्। 7वटा प्रदेशका 7वटा टिम, कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेश, 7वटा प्रदेश। विभागीय 3वटा टिमहरू नेपाल आर्मी, नेपाल प्रहरी र सशस्त्र प्रहरी गरी जम्मा 10वटा टिमको सहभागिता रहनेछ र हामीले 10वटा टिमहरूलाई नियमअनुसार नेपाल भलिबल सङ्घले तोकेको नियमअनुसारको सेवा सुविधा उपलब्ध गराउने प्रयत्न गरेका छौँ, जसमा उहाँहरूले आउने जाने खर्च हामी आयोजकबाट प्राप्त गर्नुहुनेछ। त्यस्तै गरी उहाँहरूले दैनिक आफू प्रतियोगितामा सहभागी भएको दिनदेखि सहभागी हुने दिनसम्मको एक दिन अघि र एक दिन पछिको प्रति व्यक्ति 15 सदस्यीय टिम रहनेछ एउटा टिममा, त्यहाँ प्रति व्यक्ति 1200 का दरले हामी भत्ता दिनेछौँ। त्यही भत्ताबाट नै उहाँहरूले खाने बस्ने व्यवस्थापन गर्नुहुनेछ। हामीले खाना बस्नका लागि स्थानीय होटल व्यवसायीहरूसँग समन्वय गरेका छौँ। सकेसम्म गुणस्तरीय र सरल मूल्यमा चाहिँ उहाँहरूले खाने बस्ने व्यवस्थापन गर्न हामीले समन्वय गरेका छौँ। र यो प्रतियोगिता सङ्खुवासभाको सन्दर्भमा भन्दा यो ऐतिहासिक प्रतियोगिता हो, जसले यो राष्ट्रिय प्रतियोगिता भनेको यो सङ्खुवासभा जिल्लामा पहिलोपटक सञ्चालन हुँदैछ। त्यसैले सबै महानुभावहरूलाई यो प्रतियोगितालाई सभ्य, भव्य, व्यवस्थित बनाउनका निमित्त यहाँहरूको सुझाव, सल्लाह, सहयोग, सहकार्यको लागि म हार्दिक अपिल पनि गर्न चाहन्छु। प्रतियोगितामा विशेष गरी 3वटा हामीले मुख्य उद्देश्य राखेका छौँ। एउटा उद्देश्य सङ्खुवासभा जिल्लाको आन्तरिक पर्यटन प्रवर्धन गर्ने, दोस्रो उद्देश्य भलिबलको माध्यमबाट सहकार्य र भाइचाराको प्रवृत्तिको विकास गर्ने र तेस्रो उद्देश्य भनेको उदयमान खेलाडीहरू र तथा नवयुवाहरूका लागि भलिबलप्रति लाग्ने उत्प्रेरणा प्रदान गर्ने र उत्कृष्ट भलिबल खेलाडीहरूको खेल स्थानीय स्तरमा प्रदर्शन गर्ने हाम्रो यो उद्देश्य रहेको छ। तीनवटा उद्देश्यसहित हामीले जम्मा 42,10,900 रुपियाँको कार्यक्रम तयार गरेका छौँ। तर त्योभन्दा यो हामीले सुरुमा गरेको तयारी थियो, तर त्योभन्दा हाम्रो राशि चाहिँ लगभग 4 लाख रुपियाँ बढ्ने 46,10,000 हुने अवस्था छ। किनभने यो प्याराफिट चाहिँ हामीले बनाउँदै जाँदा आवश्यकताले यो माग्यो, यो प्याराफिट हाम्रो कार्यक्रममा थिएन, अहिले हामीले प्याराफिटहरू निर्माण गरिसकेका छौँ। त्यसैले लगभग 3 देखि 4 लाख यसमा खर्च हुने गरी हामी तयारीमा जुटेका छौँ। यसमा प्रथम हुने टिमले नगद रु 3 लाख अनि ट्रफी र प्रमाणपत्र मेडल प्राप्त गर्नेछ। द्वितीय हुने टिमले 1,50,000 ट्रफी मेडल प्रमाणपत्र प्राप्त गर्नेछ। तृतीय हुने टिमले 50,000 नगद ट्रफी मेडल प्रमाणपत्र प्राप्त गर्नेछ र चौथो हुने टिमले नगद रु 30,000 सहित एउटा संस्थागत प्रमाणपत्र र एउटा ट्रफी सानो हामी उपलब्ध गराउनेछौँ। उत्कृष्ट विधाका जम्मा 6वटा पुरस्कारहरू छन्, जसमा सर्वोत्कृष्ट खेलाडीले नगद रु 25,000 मेडल प्रमाणपत्र र ट्रफी प्राप्त गर्नेछ।
त्यस्तै गरी उहाँले प्राप्त गर्नुहुनेछ। त्यस्तै गरी अरू 5वटा उत्कृष्ट विधाका सर्वोत्कृष्टले 25,000 र अरू उत्कृष्ट विधाका जनही 5जना खेलाडीले 10,000का दरले प्राप्त गर्नुहुनेछ। सर्वोत्कृष्ट स्पाइकर, उत्कृष्ट ब्लकर, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट सेटर र उत्कृष्ट सर्भर गरी 5वटा उत्कृष्ट र 1 सर्वोत्कृष्ट गरी 6वटा विधामा हामी पुरस्कार हस्तान्तरण गर्नेछौँ। त्यस्तै गरी प्रत्येक म्याचमा म्यान अफ the म्याचको व्यवस्था गरेका छौँ हामीले र यी हरेक चिजमा चाहिँ हामीले सौजन्य खोज्ने प्रयत्न गरेका छौँ। त्यसै गरी हाम्रा 10वटा टिममध्ये सर्वोत्कृष्ट प्रशिक्षकलाई पनि हामी ट्रफीद्वारा सम्मानित गर्ने हाम्रो कार्यक्रम रहेको छ।
इन्डिभिजुअल प्राइज वाइज पनि भनिदिनु न, प्राइज स्पोन्सरहरूको नाम
सबै अब हामीले अहिलेसम्म हामीले स्रोत सङ्कलनको अवस्था कस्तो छ भन्दा प्रदेश खेलकुद विकास बोर्डबाट 20 लाख रुपियाँ हामीले प्राप्त गर्ने गरी बजेट विनियोजन भएको छ। हामी स्थानीय सरकारहरूसँग निरन्तर रूपमा सहयोगको अपेक्षासहित प्रस्तावहरू पेश गर्दै अगाडि बढेका छौँ। अहिले सङ्खुवासभाको सुदूर उत्तरमा रहेको भोटखोला गाउँपालिकाले 1 लाख रुपियाँ, मकालु गाउँपालिकाले 1,55,000 रुपियाँ, चिचिला गाउँपालिकाले 1,11,000 रुपियाँ, 111 रुपियाँ, सभापोखरी गाउँपालिकाले 1 लाख रुपियाँ, धर्मदेवी नगरपालिकाले 1 लाख रुपियाँ अहिले हामीलाई निर्णय भइसकेर उहाँहरूलाई हामीले धन्यवाद पनि ज्ञापन गरिसकेका छौँ।
111।
अरू पालिकाहरूको कार्यपालिका बैठक बसेर निर्णय गर्ने क्रममा अगाडि बढिरहनु भएको छ। त्यस्तै गरी स्थानीय सरकार अन्तर्गतै खाँदबारी नगरपालिकाका केही वाडाहरूले पुरस्कार सौजन्य गर्नुभएको छ। हामीले पुरस्कार सौजन्य नै खोजिरहेका छौँ। पहिलो पुरस्कार राष्ट्रिय वाणिज्य ब्याङ्क परिवारले गरेको छ, CEO Kiran Kumar श्रेष्ठज्यू, र हामी सम्मान गर्न चाहन्छौँ यहाँका शाखा प्रबन्धक गुरुप्रसाद राईज्यू। उहाँहरूले पहिलो पुरस्कार 3 लाख रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। 1,50,000 दोस्रो पुरस्कार खाँदबारी नगरपालिका 1 नम्बर वडा कार्यालयले गरेको छ। तृतीय पुरस्कार 50,000 रुपियाँ 7 नम्बर वडा, यो मैदान रहेको वडा 7 नम्बर वडाले गरेको छ र सान्त्वना पुरस्कार 30,000 रुपियाँ मकालु हेल्थ इन्स्टिच्युटले गर्नुभएको छ। त्यस्तै गरी सर्वोत्कृष्ट विधाका सर्वोत्कृष्ट खेलाडीलाई 25,000 नेपाल भलिबल सङ्घका केन्द्रीय महासचिव रोशन श्रेष्ठज्यूले गर्नुभएको छ। उत्कृष्ट विधाका 5वटा पुरस्कारहरू महेन्द्र माध्यमिक विद्यालयका शिक्षक कर्मचारी स्टाफले 3वटा उत्कृष्ट विधाका पुरस्कारहरू सौजन्य गर्नुभएको छ र थप 7,500 पनि उहाँहरूले सहयोग गर्नुभएको छ। त्यस्तै गरी उत्कृष्ट सेटरको रूपमा पूर्व भलिबल खेलाडी जीवन राई, जो अहिले इन्डियन आर्मीमा कार्यरत हुनु जीवन गुरुङ, उहाँले गर्नुभएको छ र उत्कृष्ट स्पाइकर पूर्व खेलाडी तुमलिङटार निवासी अखिल श्रेष्ठले गर्नुभएको छ। यसरी हामीले पुरस्कार राशि चाहिँ लगभग सौजन्य प्राप्त गरिसकेका छौँ र अन्य ठुलो सरसहयोग प्राप्त गरिरहेका छौँ। खाँदबारी नगरपालिका 3 नम्बर वाडाले विगतमा पनि धेरै सहयोग गर्दै यस प्रतियोगितालाई पनि नगद 50,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी खाँदबारी नगरपालिकाको 5 नम्बर वाडाले 20,000 रुपियाँ निर्णय गरिसक्नु भएको छ भने हिजो मात्रै आज यहाँ अध्यक्षज्यू उपस्थित हुने भन्नुभएको थियो, अहिले आउँदै हुनुहुन्छ। 6 नम्बर वाडाले हामी 50,000 रुपियाँ सहयोग गर्ने भनेर हाम्रो श्रद्धेय सहकर्मी मोहन कटवालज्यूसँग एक खालको सहमति बनिसकेको छ। उहाँ आज नै त्यो सहयोग हस्तान्तरण गर्न आउँदै हुनुहुन्छ। यसरी हाम्रो सहयोगको क्रम निरन्तर जारी छ। धेरै उद्योगी, व्यापारी, व्यवसायी, हिमालय मावि विद्यालयहरूले हिमालय मावि खाँदबारीले 34,100 रुपियाँ सहयोग गर्नुभएको छ। मङ्गलादेवी मावि तीन पोखरीले 10,000 सहयोग गर्नुभएको छ। यसरी विद्यालयहरूले आफ्ना चाहिँ सेवा सुविधा काटेर पनि यो प्रतियोगिता हाम्रो गौरवको भनेर गर्नुभएको छ। अब खेल संस्कार हाम्रो असल भएको हामीले पाएका छौँ। कबड्डी सङ्घले 50,000 रुपियाँ प्रतियोगितालाई सहयोग गर्नुभएको छ। एथलेटिक्स सङ्घले 15,000 रुपियाँ सहयोग गरिसक्नु भएको छ। ब्याडमिन्टन सङ्घले 11,000 रुपियाँ सहयोग गर्नुभएको छ। यातायात व्यवसायीहरूबाट त्यत्तिकै सहयोग प्राप्त भएको छ, सहकारीहरूबाट पनि प्राप्त भएको छ। तथापि हामीलाई आर्थिक स्रोत अभाव नै छ। हामीले जम्मा स्थायी स्रोत 20 लाखबाट सुरु गरेको कार्यक्रम 46 लाखको कार्यक्रम गर्नका लागि निकै चुनौतीपूर्ण छ। त्यसैले सम्पूर्ण उपस्थित महानुभावहरूलाई यसमा सकारात्मक सहयोगसहित सद्भावसहित सन्देश लगेर चाहिँ सहयोगको वातावरण बनाइदिन हामी अनुरोध पनि गर्छौँ। देश विदेशमा रहनुहुने महानुभावहरूले हामी पुग्न सकेका छैनौँ।
तथापि उहाँहरूले खोजेर पनि सहयोग गर्नुभएको छ। धनकुटा निवासी अहिले चाहिँ युके हुने साथीहरूले हामीसँग साथ सायदै चिनजान नभएका साथीहरूले पनि हिजो 20,120 रुपियाँ चाहिँ सहयोग गरिसक्नु भएको छ। यसरी सहयोग हामीले प्राप्त गरिरहेका छौँ, बरु हामी पुग्न सकिरहेका छैनौँ। अहिले भर्खरै पनि यहाँ श्रद्धेय पूर्व खेलाडी हाम्रो मित्र दिनेश गुरुङले यहाँ 25,000 हस्तान्तरण गरेर जानुभएको छ। यसरी सबै महानुभावहरूलाई यो प्रतियोगिता चाहिँ सफल बनाउनका निमित्त सहयोगका निमित्त अनुरोध गर्दछौँ। आजै मात्रै सूर्य बोर्डिङ स्कुलका फाउन्डर प्रोपाइटर चाहिँ नारायण श्रेष्ठज्यू, उहाँ चाहिँ समाजसेवी हुनुहुन्छ। उहाँले चाहिँ यो सङ्खुवासभाको फुटबल र भलिबलको इतिहास छुट्टै छ, यो खेलाडी उत्पादनमा त्यो संस्थाको योगदान छुट्टै छ, जसले रेजिना रनिङ सिल जस्तो चाहिँ उत्कृष्ट प्रतियोगिता सम्पन्न गरिसकेको छ धेरै वर्ष 56 सालदेखि, र आज मात्रै उहाँले 1 लाख रुपियाँ नगद यो प्रतियोगिताको सफलताका लागि सहयोग गर्ने भन्नुभएको छ। यो भयो आर्थिक, यो मैले धेरै छुट्याएको छु, मैले सम्बोधन गर्न नसक्ने महानुभावहरूलाई हामीले फेसबुक हाम्रो पेज मार्फत पनि धन्यवाद ज्ञापन गरेका छौँ। हामी कार्यक्रममा पनि उहाँहरूको योगदानप्रति चाहिँ उच्च सम्मान गर्छौँ। हिजो मात्रै भोजपुर जिल्लाको सडानन्द नगरपालिकाका टिम प्रशिक्षक आफै आएर ल है तपाईँहरूले यो कार्यक्रम गरेको, हामी चाहिँ कभर हलमा गएर टिकट काटेर नि हेर्न पाएको थिएनौँ, हामी यहाँ खुल्ला मैदानमा हेर्न पाउने भयौँ, ल मेरो तर्फबाट 10,000 भनेर चाहिँ दिएर जानुभएको छ। यसरी सहयोग प्राप्त भइरहेछ। तर यो चाहिँ निकै ठुलो प्रतियोगिता, खेलाडीहरूको सेवा सुविधामा नै हाम्रो 24 लाख जति खर्च हुने भएकोले अलि बढी खर्चिलो नै छ, आर्थिक स्रोत यस्तो छ। अब प्राविधिक रूपमा भन्दा हामीले दुईजना इन्टरनेसनल रेफ्रीहरू नेपाल भलिबल सङ्घले हाम्रो छिमेकी जिल्ला भोजपुर जिल्लामा जन्मिनुभएकी महिला अन्तर्राष्ट्रिय रेफ्री चन्द्रवदना राईलाई रेफ्री संयोजक तोकेर पठाइदिएको छ र हामीले एकजना अन्तर्राष्ट्रिय रेफ्री अझ जनशक्ति व्यवस्थापन गर्न टहलसिंह थापा, उहाँ गण्डकी प्रदेशको हुनुहुन्छ, उहाँसँग कन्फर्म भइसकेको छ। उहाँ दुईजना हामी अन्तर्राष्ट्रिय रेफ्री आउँदै हुनुहुन्छ यहाँ। हामी 5जना रेफ्री राष्ट्रिय रेफ्रीहरू हुन्छौँ यहाँ। हामी जिल्लाभित्रै विष्णु श्रेष्ठ र म आफै राष्ट्रिय रेफ्री, हामी दुईजना प्राविधिक रूपमा प्रयोग हुन सक्छौँ भने 3जना हामीले प्रदेश भलिबलसँग सँगसँग चाहिँ मागिसकेका छौँ। र अन्य प्रादेशिक रेफ्रीहरू हामी 6जना चाहिँ 6जनादेखि 8जनासम्म प्रादेशिक रेफ्रीहरू व्यवस्थापन गर्छौँ, जसमध्ये हाम्रो जिल्लामै 4जना हुनुहुन्छ र बाहिरबाट हामी 4जना रेफ्रीहरू म्याक्सिमम् प्रादेशिक रेफ्री प्रयोग गर्छौँ। र अरू जिल्लाका हाम्रा धेरै प्राविधिक साथीहरू हुनुहुन्छ जसले प्राविधिक रूपमा यहाँ अफिसियलको रूपमा काम गर्नुहुनेछ। र आदरणीय महानुभावहरू, हामीले 101 सदस्यीय व्यवस्थापन तथा सञ्चालन समिति बनाएका छौँ। त्यस्तै गरी प्रत्येक पालिकाका प्रमुख, उपप्रमुख, सिडिओ साहब, डिएसपी साहब, मेजर साहब र सशस्त्र प्रहरी प्रमुख अनि जिल्ला खेलकुद विकास समितिका चाहिँ उपाध्यक्षज्यू, कार्यवाहक अध्यक्षज्यू र सदस्य रहेको चाहिँ जिल्ला समन्वय प्रमुखको संयोजकत्वमा सल्लाहकार समिति बनाएका छौँ। धेरैवटा हामीले उपसमितिहरू बनाएका छौँ। यस्ता समितिहरूबाट चाहिँ हामीले जिम्मेवारी बाँडफाँड गर्दै यो प्रतियोगितालाई भव्य र सभ्य बनाउनका लागि हामी लागेका छौँ। यहाँहरूले यो व्यवस्थापनमा सहयोग गरिदिन म हार्दिक अनुरोध गर्छु। हामीले एउटा पहिचान कम्तीमा प्राविधिक जनशक्ति र सङ्खुवासभाको साझा कार्यक्रमको पहिचान दिलाउनका लागि प्राविधिक जनशक्तिहरूलाई छुट्टै पहिचानको अफिसियलहरूलाई हामी आयोजकले व्यवस्थापन गरेर टी सर्ट, ट्र्याक सुट रेफ्रीहरूलाई मात्रै व्यवस्थापन गर्नेछौँ भने अन्य आयोजक तथा हाम्रा शुभचिन्तक आदरणीय महानुभावहरूलाई हामीले टी सर्टको व्यवस्थापन गर्ने। र त्यसमा चाहिँ के हो भन्दा मैले अस्ति एकजना पत्रकार हाम्रो ध्यान कुलुङजीसँग चाहिँ सार्वजनिक गरेको थिएँ। यो एउटा चाहिँ सबैको साझा कार्यक्रम बनाउने प्रयत्न पनि हो र सहयोग जुटाउने एउटा अपनत्वको लागि पनि एउटा कार्यक्रम हामीले सबै तपाईँ हामी जो कोहीले पनि एउटा प्रतियोगिताको गिफ्टको रूपमा, सोभेनियरको रूपमा एउटा टी सर्ट पनि लगाउँ, सबैको साझा पनि बनाऊँ, 1-1 हजार रुपियाँ सहयोग गऱ्यौँ भने एक थुकी सुकी सय थुकी नदी भन्ने हाम्रो नेपाली आख्यानलाई पूर्णता दिनका लागि यो एउटा रणनीति पनि हामीले अपनाएका छौँ। हिमालय माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक भरत कुलुङको संयोजकत्वमा अनन्त मोक्तान र तुमलिङटार माविका अनन्त मोक्तान र सूर्य बोर्डिङका मेघराज तोलाङ्गीलाई 3 सदस्यीय एउटा झाँकी व्यवस्थापन समिति बनाएका छौँ। खाँदबारी युथ क्लबले यहाँ साउन्ड सिस्टम सौजन्य गर्ने सहयोग
लाखे लाखे।
गर्ने भएको छ। त्यही झाँकीमा चाहिँ खाँदबारीको एउटा नेवारी कल्चर लाखे खाँदबारी युथ क्लबले व्यवस्थापन गर्ने र त्यो संयोजक टिमले चाहिँ लगभग हामी 5 दिन उद्घाटन र समापन त स्वाभाविक रूपले एक एकवटा दुई दुईवटा कति समयले दिन्छ त्यो चाहिँ हामी प्रदर्शन गर्नेछौँ। त्यो बाहेक अरू दोस्रो तेस्रो चौथो दिन पनि एउटा म्याच सकिएर अर्को म्याच सुरु हुने समयको तयारीका सन्दर्भमा पनि एकाध दुई हाम्रो कल्चर जस्तै भोटे डान्स, यहाँको गुरुङ डान्स, यहाँको मगर डान्स, त्यस्तै गरी हाम्रो श्रद्धेय खेमराज गुरुङ, स्वर्गीय खेमराज गुरुङको सम्मानमा पनि हाम्रो एकादशी बजार जो राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति पाएको जुन गीत छ त्यसमा यसो चाहिँ नृत्य कम्पोज गर्ने यी लगायतका कामहरू चाहिँ हामीले गरेका छौँ। यदि समय मिल्यो भने मङ्गलादेवी मावि, सूर्य बोर्डिङ, महेन्द्र मावि मानेभन्ज्याङ, त्यो मनोकामना रत्न अम्बिका मावि तुमलिङटारमा रहेका एनसिसीहरूबाट केही डेमोन्स्ट्रेसनहरू पनि समय रह्यो भने हामी देखाउने गरी हामीले यहाँको कल्चरलाई पनि व्यवस्थापन गर्ने गरी तयारी गरेका छौँ। र अर्को हामी जो गेस्टहरू आउनुहुन्छ, आदरणीय पत्रकार महानुभावहरूलाई म अनुरोध गर्छु, हामी मायाको चिनो हस्तान्तरण गर्दा चाहिँ यो हामीले प्रपोजलमा पनि यहाँ केही केही ब्लकहरू राखेका छौँ। सङ्खुवासभाका धार्मिक पर्यटकीय पहिचानका विषयवस्तुहरू क्षेत्रहरू कुन कुन हुन् तिनीहरूलाई समेटेर फ्रेमिङ गरेर सबै हाम्रा बाहिरबाट आउने अतिथिहरूलाई चाहिँ एउटा फ्रेमिङ गरेर मायाको चिनो चाहिँ त्यो दिने गरेको हाम्रो तयारी रहेको छ। त्यसैले बरु हजुरहरूले हाम्रो सङ्खुवासभाका छुट्नै नहुने राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचान भएका क्षेत्रहरू समेत हामीलाई सुझाव सल्लाह दिएर त्यो व्यवस्थापनमा पनि सहयोग गरिदिन अनुरोध गर्दछु। र विशेष गरी उद्घाटनका दिन चाहिँ हाम्रो समय रहेसम्म खाँदबारी बजार, पोखरी बजार परिक्रमा गरेर यो क्षेत्रमा आएर कार्यक्रममा सरिक हुने हाम्रो योजना छ। हेरौँ समयले कति साथ दिन्छ। अनि हामीले खाँदबारी नगरपालिकामा शिक्षा युवा तथा खेलकुद शाखामा कम्तीमा यो महोत्सव हो, यत्तिको खेलाडीहरू हेर्नका लागि विद्यार्थीहरू भोलिका खेलाडी हुन्। राष्ट्रपति रनिङ सिल्ड निकट भविष्यमा जिल्ला स्तरीय आउँदैछ, त्यहाँ पनि भलिबलका खेलाडीहरू छन्, विभिन्न खेलका खेलाडीहरू छन्। कम्तीमा राष्ट्रिय स्तरका खेलाडीहरू र यो प्रतियोगिताको नजर गर्नका निमित्त उद्घाटनका दिन, समापनको दिन शनिबार छ, बिदाको दिन छ, उद्घाटन 15 गते मङ्गलबारका दिन 11 बजे यो कार्यक्रम सफल बनाउन खाँदबारी नगरपालिका आसपासका पाएक पर्दा विद्यालयहरूको पठन पाठनलाई स्थगित गरेर पठन पाठनलाई एउटा प्रोजेक्ट वर्कको रूपमा फिल्ड ट्रिपको रूपमा चाहिँ यही प्रतियोगिता स्थलमा विद्यार्थी शिक्षकहरू उपस्थित भएर प्रतियोगिताको शोभा बढाउने पनि केही कुरा हेर्ने सिक्ने अवसर पनि प्रदान गर्नका लागि हामीले लिखित रूपमा अनुरोध गरेर पठाएका छौँ। आदरणीय वार्डाध्यक्षज्यू यहाँ हुनुहुन्छ, सबै महानुभावहरूलाई यसमा पनि समन्वय गरिदिएर सरहरू हुनुहुन्छ, आफ्ना विद्यालयमा पनि समन्वय गरेर उपस्थित गराइदिन अनुरोध गर्दछु। यसरी सबैको साझा कार्यक्रम सङ्खुवासभाको गौरवको विषयको रूपमा रहेको यो प्रतियोगिता सफल बनाउनका लागि हामीले यो प्रतियोगिता आयोजना गरेका छौँ। हामीले यहाँ सिम्बोलिक रूपबाट यो चाहिँ हाम्रो प्रथम हुने टिमले प्राप्त गर्ने ट्रफी हो। यो चाहिँ प्रशिक्षकहरू उत्कृष्ट खेलाडीहरूले प्राप्त गर्ने यो सर्वोत्कृष्ट खेलाडीको ट्रफी हो। यस्तै ट्रफीहरू हामीले जनाई व्यवस्थापन गरेका छौँ र भलिबल सङ्घ केन्द्र र प्रदेशबाट पनि केही प्राविधिक सामग्रीहरूको सहयोग प्राप्त गर्ने अपेक्षासहित हामी अगाडि बढिरहेको बेहोरा सम्पूर्ण पत्रकार महानुभावहरूलाई जानकारी गराउँदै म यो प्रतियोगिताको सार संक्षिप्त विवरण चाहिँ यही क्रमबाट चाहिँ मैले अहिले अन्त्य गर्दछु। यहाँहरूका कुनै जिज्ञासा, राय, सुझाव, सल्लाह भए अब छलफलका लागि यो फ्लोर ओपन भएको म जानकारी गराउँछु। धन्यवाद, नमस्कार।